हर्क साम्पाङ राईको छोरो, किराँतीको छोरो, अनि राईको छोरोले पार्टी खोलेको कारणले नै होला सायद राई पार्टी भन्छन्, जातिवादी भन्छन्।
म त राई पार्टी भन्दिन, राई पार्टीको जात भन्दिन, यो राष्ट्रिय पार्टी भन्छु म, कहिल्यै राई पार्टी भन्दिन, भन्ने पनि होइन यो राई पार्टी।
भन्नु हो।
अनि त्यसो त
त्यस्ता भन्नेहरूलाई के भन्नुहुन्छ त?
उहाँहरूको बुद्धि अलिकति कम भएर उहाँहरूलाई पढाउने मान्छे नभएर उहाँहरूको यो दिमागको मसल माइन्डमा चाहिँ नराम्रा कुरा भरिएर राम्रो कुरा चाहिँ उहाँहरूले यो माइन्डमा घुसाउनै सक्नु भएन कि यो माइन्डको मसलमा राम्रो कुरा घुसाउनै सक्नु भएन कि पार्टी अछुत हुन्छ र भोलि आएर एउटा विश्वकर्माले खोलिदियो भने त्यो पार्टीमा कोही जान नपाउने, त्यहाँ नजाने, त्यसो त हुँदैन नि त। त्यसो त बालेन शाह त तेलिए जातिका हुन्छ नि, त्यो तेलिए भनेको त राई समुदाय भन्दा नि तल्लो हो, तर उहाँलाई मैले तल खसाल्न खोजेको होइन है, तेलिए भनेर यहाँ कुरा चलेर फेरि उहाँहरूको त ऊ हुन्छ, तर त्यसो होइन।
हो।
म जुनसुकै चमारे पोरे जुन पार्टी भए पनि मसँग बसेर भात खान्छु भनेर आयो भने तिनीहरूलाई मलाई नछौ, म तिमीहरूलाई छोएको भात खाँदिनँ भन्दिनँ। हर्क साम्पाङज्यू र समीर तामाङ हुनुहुन्थ्यो, भिरमा चाहिँ त्यो ऊ तान्नेमा क्या पाइप तान्नेमा उहाँले बेलुका मात्रै खानुभयो, बेलुका मात्रै खानुभयो, दिउँसो खाजा खान आउन पाउनु भएन। एउटा चाउचाउ एक बदल पानीका भरमा उहाँ हर्क साम्पाङलाई भोट दिएर हर्क साम्पाङको दुई त्यही आएको थियो भने आज सुकुम्बासीको हाल यो हुन्थ्यो, आज सुकुम्बासीले मर्नु पर्थ्यो, आज सहकारी पीडितले रुनु पर्थ्यो।
हो। नमस्कार, यति बेला तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ चर्चित सामाजिक अभियन्ता झुमा धमला र उहाँलाई चाहिँ विशेष गरी टिकटकमा सखी इन्द्रावती भनेर पनि चिन्ने गरेका छौँ र विशेष गरी उहाँ चाहिँ चर्चित पत्रकार सन्जिता धमलाको मम्मी पनि हुनुहुन्छ। उहाँसँग आज हामी समसामयिक विषयमा रहेर कुराकानी गर्दैछौँ। नमस्कार हजुरलाई।
नमस्कार सम्पूर्ण जति पनि यो मेरो इन्टरभ्यू हेर्नुहुन्छ उहाँहरूलाई म रोचक रोचक एकदम यो हाम्रो नेपाल चाहिँ कसरी फेसिलिटी लाइन बनाउने भन्ने कुरो चाहिँ अब त्यो भिजन चाहिँ माननीय हर्क साम्पाङज्यूहरूसँग मात्रै छ, अरूसँग छैन। माननीय हर्क साम्पाङज्यूको त्यो फेसिलिटी बनाउने भिजन चाहिँ सबैलाई सेवा सुविधा, सबैलाई सेवा सुविधा कसरी दिने त भने अब 5 वर्षसम्म जनताले कुर्नु पर्यो।
के अरे तपाईँ माननीय हर्क साम्पाङको ठुलो फ्यान हो, शुभचिन्तक हो?
होइन, म ठुलो फ्यान पनि होइन र ठुलो शुभचिन्तक पनि होइन।
होइन, जसरी नि मैले तपाईँलाई प्रश्नै नसोधिकन माननीय हर्क साम्पाङको भिजन ठ्याक्कै भन्नुभयो कि, अनि मलाई कस्तो अनौठो लाग्यो कि।
होइन, यस्तो मैले त्यो भिजन भन्नको कारण उहाँ चाहिँ एकदम तथ्यमा टेकेर सत्य कुरा ल्याएर र यो जनताको लागि यो हाम्रो नेपाल स्मार्ट बनाउनको लागि चाहिँ अब जनता पछुताइरहेका छन्, 5 वर्ष कुर्नु पर्यो। जस्तै हेलो, म अहिले के भन्छु भने हेलो दार्चुला, दार्चुलाहरू अहिले कसरी भगवान मान्दैछन्, दार्चुलामा हर्क साम्पाङले गएर पुल निर्माण गरिदिनु भयो, भगवान मान्दैछन् भनेदेखि एउटा कुरो चाहिँ मलाई त्यहाँ दुःख लागेको छ। के दुःख लागेको छ भने यति रासोपा पार्टी घन्टी पार्टीले 5 रुपियाँ सहयोग गर्नु पनि होइन, 5 रुपियाँ केही चन्दा दिनु पनि होइन, एक्कासी गएर बालेन शाहको फोटो अगाडि राखेर बालेन शाहले यो पुलमा दार्चुलामा रिबन काटेको भनेर फोटो अगाडि पोस्ट्याउनु भएको छ। उहाँहरूलाई पाप लाग्छ कि, उहाँहरूलाई पाप लाग्छ, त्यो कुराको उहाँहरूलाई पाप लाग्छ। यति तानाशाही हो रहेछ कि यो पार्टी जनताले देख्यो, विश्वमा यो पार्टीको भ्रम फैलियो। किनकि आज हर्क साम्पाङले दार्चुलामा पुल दुनियाँबाट उठाएर गाली खाएर भनाइ खाएर गरेको भन्ने त थाहा छ, तर यो रासोपा तानाशाह पार्टीले 5 रुपियाँ खर्च नगरिकन अगाडि रिबन काटेको फोटो बालेन्द्र शाहको यहीँबाट बनाएर राख्दाखेरि उहाँहरूलाई शरम लागेन? विश्व देशबाट हेर्छ, यिनीहरूलाई पाप लाग्छ, यस्तो तानाशाही गरेको यिनीहरूलाई पाप लाग्छ। यो कुरामा चाहिँ जनता पछुताइरहेको छ, किनकि अब जनताले 5 वर्ष कुर्नु पर्यो। के का लागि 5 वर्ष कुर्नु पर्यो भनेदेखि हस्पिटलको सुविधा फेसिलिटी दिन 5 वर्ष कुर्नु पर्यो, अब ब्याङ्क ब्यालेन्सबाट कालो सूचीमा नाम हटाउन 5 वर्ष कुर्नु पर्यो। यो चाहिँ अरूले कसैले सक्दैन, यो सरकारी ठगहरूलाई ठेगान लाउन 5 वर्ष कुर्नु पर्यो। यस्तै हरेक काम पाइला पाइला स्कुलदेखि लिएर बाटा घाटा नाली जङ्गल यो सबैतिर 5 वर्ष कुर्नु परेको छ। किन 5 वर्ष कुर्नु परेको छ नि, जनता धुरु धुरु रोएका छन् नि त। आज रासोपालाई भोट दिएर हाम्रो एउटा मतदान चाहिँ एकदम खाल्लामा गएछ भनेर चाहिँ श्रमदाताहरूलाई दिनुपर्ने रहेछ भनेर दुनियाँ आज पछुताएको छ। किन भनेदेखि
होइन, कुरा काट्नेले त विरोधीहरूले त धरानमा पनि त तपाईँको हर्क साम्पाङलाई भोट दिएर गल्ती गरिएछ भन्छन् अरे नि त, त्यसो भन्छन् क्या कति विरोधीहरूले। हो, तपाईँ पनि धरानकै हुनुहुन्छ, तपाईँले भोट दिनुभयो नै होला, त्यस्तो हो त के सत्य हो त्यसो भनेको?
होइन, यो कुरो चाहिँ सबै यी तानाशाही पार्टीहरूले, यी झोले अपराधी छन् नि, तानाशाही पार्टी जति खुट्टा तान्ने अपराधीहरूले यसो गरेका हुन्, यो कुरो होइन। किनकि धरानका जनता खुसी नभएका भए कसरी भोट दिएर जिताइथ्यो? हामी नि लागि परेर जिताइएको र जुन दिन यो पार्टी जन्म त्यो दिनदेखि हामी लागि परेका छौँ। तर अलिकति ढिला गर्नुभयो पार्टी खोल्नलाई, 6 महिना ढिला गर्नुभयो। यति रोएको छ मेरो आत्मा, 6 महिना ढिला गर्नुभयो। आमामामामा, जनताले
ए 6 महिना अगाडि खोलिएको थियो भने चाहिँ के हुन्थ्यो, कस्तो हुन्थ्यो होला?
6 महिना अघि खोलेको थियो भनेदेखि सबै जिल्ला जिल्ला वार्ड वार्डमा चाहिँ हर्क साम्पाङज्यू पुग्नुहुन्थ्यो। उहाँलाई केही मान्छेको चाहिँ एउटा सेवा सुविधा चाहिन्छ, मान्छेलाई एउटा फेसिलिटी चाहिन्छ, उहाँले फेसिलिटी बुझाउनुहुन्थ्यो, सेवा सुविधा बुझाउनुहुन्थ्यो। सब जनताका यो माइन्ड मसलमा उहाँको सबै श्रमदान घुसाइदिनुहुन्थ्यो क्या। यो माइन्ड मसलमा श्रमदान घुसेको छैन क्या। जनताको माइन्ड मसलमा त के घुसेको छ अहिले भने कताबाट ठग्ने, कताबाट लुट्ने, अनि लुटेपछि नेता हुन जाने, अनि भ्रष्टाचार गरेपछि जेल बस्ने, अनि नेता बन्ने, अनि त्यहाँबाट चाहिँ राम्रो सम्मान लिने भनेर त्यो मात्रै जनताको दिमागमा त्यो मसल माइन्डमा घुसेको छ। हर्क साम्पाङले 6 महिना पार्टी खोल्न ढिलो हुनुभयो। मलाई यति आँसु झरेको छ कि यति 6 महिना अघि पार्टी म रोएँ,
रोनु पनि भयो? किन रोनु भएको?
म त नि 6 महिना अघि उहाँले पार्टी खोल्नु भएको भए जनताको दिमागमा यो माइन्ड मसल हुन्छ एउटा, त्यो माइन्ड मसलमा अहिलेसम्म तपाईँहरूले यो माइन्ड मसल भन्ने सुन्नुभएको थिएन होला। यो माइन्ड मसलमा चाहिँ के हुन्छ भनेदेखि यो जनता प्रति अथवा यो कस्टमरप्रति एउटा चाहिँ राम्रो सन्देश क्या, एउटा फेसिलिटी सो भन्छ अथवा स्मार्ट भन्छ, अब के के भन्छ होइन, त्यो चाहिँ कुरा चाहिँ पर्थ्यो, छाप लाग्थ्यो। अनि त्यो छाप लागेपछि जनताले ओहो हाम्रो देश त फुलै फुल सुगन्धी, एकदम राम्रो हरियाली हर बर शक्तिशाली, विश्वले नि यो हाम्रो धरती नेपाललाई चिनुन्, यो विश्वलाई नेपालले चिनुन् भनेर चाहिँ उहाँले चाहिँ एकदम राम्रो मसल माइन्ड चाहिँ टेक्निक सिकाउनु हुन्थ्यो क्या।
ए
अनि त्यस कारण चाहिँ यो पार्टी खोल्न यति ढिलो भयो, 6 महिना यति।
तर चुनाव फेरि अर्को पटक पनि त आउँछ, यो पटक मात्रै चुनाव होइन, अर्को चुनावको लागि त पर्याप्त समय छ नि त अब।
यस्तो हो क्या, यो जनताले 6 महिना कुर्दा त कति आपत पर्छ भने 5 वर्ष पर्खनु पर्यो क्या। 5 वर्ष पर्खनु, 6 महिना कुर्दा त कति आपत पर्छ, समय 6 महिनामा धेरै गएछ।
हो, ए हो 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 पर्खाइको छेन साह्रै नमिठो हुन्छ भन्छ, त्यही त्यही।
पर्खाइको छिन साह्रै नमिठो हुन्छ र 5 वर्ष पर्ख्नु पर्यो। अब सबै सेवा सुविधा सबै के अब फेसिलिटी एकदम स्मार्ट नेपाल बनाउनलाई 5 वर्ष पर्ख्नु पर्यो, भ्रष्टाचार न्यूनीकरण गर्नलाई 5 वर्ष पर्ख्नु पर्यो। अनि जनतालाई चाहिँ यति समय खेर गयो त, त्यसले गर्दाखेरि म त यो
यस्तो के ठ्याक्कै आज म तपाईँसँग जान्न मन लागेको कुरो चाहिँ, तपाईँ यति धेरै हर्क साम्पाङप्रति किन झुक्नुभयो, किन झुकाव राख्नुभयो, के कुराले हर्क साम्पाङमाथि यति विश्वास लाग्यो? ठ्याक्कै आज के हो यो चाहिँ वास्तविकता चाहिँ?
यस्तो छ क्या, हर्क साम्पाङ भनेको चाहिँ एकदम भुइँबाट सत्यबाट तथ्यमा टेकेर सत्यको खोजी गर्ने एउटा माइन्ड मसल चाहिँ राम्रो भएको, दाग नलागेको, यस्तो कसैमाथि न भ्रष्टाचारमा न चोरी चाकरीमा न केहीमा दाग नलागेको स्मार्ट चाहिँ सत्य व्यवहार भएको भएर। त्यसो त अब रासोपामा पनि त अस्ति नै लु टिकट दिन्छौँ हामी उठ्ने होइन भन्थे नि होइन त्यतिखेर, किनकि भोलि पर्सि मूल नराम्रो भएपछि त्यो बोट नराम्रो भयो भने फल नराम्रो फल्छ क्या, त्यही भएर त्यहाँ उम्मिन सकिएन क्या।
हो हो।
बोट राम्रो भयो भने त यहाँबाट सबैले हाम्रो नेपालमा हर्क साम्पाङ ज्यूले गरेको श्रमदान विश्वले हेरेका छन् भने भोलि राजनीति पनि राम्रो भएपछि विश्वले हेर्छन्। त्यही भएर जनतालाई 5 वर्ष कहिले आउला हे भगवान भनेर, 5 वर्ष कहिले आउला भनेर जनता 5 वर्ष कुर्नमा एकदम आतुर भएर बसेका छन्।
आतुर छ है।
किनकि सबै पार्टीहरूले यस्तो नलायक काम गरे कि नलायक काम गरे कि यस्तो अपराध जम्मा गरे, यहाँ यस्तो अपराध जम्मा गरे, यो भ्रष्टाचारको जालो माथि थप, जालो माथि थप। अब जस्तै फेरि म एउटा रासोपाको कुरा जोड्छु कि रासोपाले त्यो सरकारमा थियो, 5वटा लट्ठा लिएर प्रधानमन्त्री ज्यू बालेन शाह जान सक्नुहुन्थ्यो नि, के उहाँलाई त्यहाँ जानु हुँदैन भन्न बन्देश थियो र? अनि त्यो उसको जनताले, दार्चुलाको जनताले उसलाई प्रधानमन्त्रीलाई पनि उद्घाटन गर्न बोलाउनु हुन्थ्यो कि उहाँहरू चाहिँ दुई तिहाई, त्यस्तो दुई तिहाईको घमण्ड, दुई तिहाईको घमण्डले उहाँहरू यति फुल्नु भएको छ कि एक दिन यो घमण्ड चक्कानाचुर भएर चाहिँ भुइँमा झर्छ।
घमण्ड, दुई तिहाईको घमण्ड।
किनकि यो इन्टरभ्यू भनेको त आज यो सखी इन्द्रावती झुमा धमलाले दिएको इन्टरभ्यू यो संसार यत्रतत्र सबै हेरिरहनु भएको छ। जसरी किनकि गल्ती गरेपछि उनीहरूले पनि गल्ती नगरेको थियो भने उनीहरूको पार्टी पनि ढल्दैन थियो होला। उनीहरूले यति यथा गल्ती गरेको छ कि भित्रभित्रै गल्ती गरेको छ, भित्रभित्रै उहाँहरूको पार्टी छोडेर भाग गरे, भाग भएर मान्छेहरू मेरा पैसा फिर्ताले तेरो पार्टी चाहिँदैन भन्ने नारा जुलुस पनि निकाले मान्छेले होइन। कस्तो यो धरान कि अस्ति उठे कि सरिङ तामाङ ऊसँग नभए हार्दिन थिइन्। श्रम संस्कृति पार्टीमा हो भने सरिङ तामाङले जित्ने ग्यारेन्टी।
जित्ने हो।
आमामामा। अनि भोलि यस्तै फेरि बिग्रिएका मान्छे यहाँ आयो भने यहाँ म खबरदार गर्छु, के गर्छु भने यस्तो जस्तै यहाँ भ्रष्टाचार उता गर्ने अनि बिग्रेर फेरि यहाँ जोडिन आउने त मिल्दैन।
को बिग्रेको? बिग्रेको भन्नु भने को चाहिँ बिग्रेको मान्छे?
म त्यस्ता मान्छेलाई चाहिँ म पनि उ गर्छु।
ए मिल्दैन मिल्दैन
म सुदन किराँतीज्यूको एउटा कुरा राख्छु।
भन्नु त।
किन एउटा कुरा राख्छु भने आज श्रम संस्कृति पार्टीमा आउनुभयो, तर त्यतिखेर मैले एउटा सफलताको बाटो भन्ने किताब लेखेको थिएँ।
हो। ए
अनि उहाँहरूको मैले धेरैजनाको त्यो के अरे घोपा हस्पिटल भिसीको यता नगरपालिका आउँदै 3-4 जनाको शुभकामना राखेको थिएँ, राख्नु है भन्नुभएको थियो।
ए
अनि म मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँ गएको त उहाँको स्वकीय सचिवले के भन्नुभयो, यसो पाना पल्टाएर हेर्नुभयो
ए सुदन किराँती मन्त्री हुँदाखेरि।
हुँदाखेरि यसो पाना पल्टाएर हेर्नुभयो। अनि त्यहाँबाट पाना पल्टाएर हेरेर के गर्नुभयो भनेदेखि त्यहाँनिर त्यो स्वकीय सचिवले भ्रष्टाचार विरुद्धमा लेखेको थिएँ नि त मैले किताब। अनि त्यो किताब मुखै मुखै मान्छेको हातमा छ, हर्क साम्पाङको पनि हातमा दिएको छु मैले एउटा। अनि त्यहाँबाट त्यो किताब त्यो लेख्न गएपछि के भन्नुभयो उहाँले भने हामी यसलाई शुभकामना दिँदैनौँ भन्नुभयो सुदन किराँतीको स्वकीय सचिवले।
ए ए
तर मैले सुदन किराँतीलाई भेट्न चाहिँ पाइनँ, उहाँहरूले भेट्न दिनु भएन।
ए भेट्नु पाउनु भएन।
अनि मलाई त्यति भनेपछि अनि मैले भने हे भगवान्, यिनीहरू गिरेर हामीसँग आउनु परोस् कोही दिन भनेर मेरो मनमा म त किनकि म त माछा मासु पनि खान्न, म त जप तप पनि गर्छु, साधना पनि गरेर हेर्छु होइन।
ए ए भन्नुभएको थियो। ए ए ए
अनि त्यसरी हे भगवान् आज उहाँले यस्तो गर्नुभयो
त तपाईँ जस्तै साधना जप तप गर्छु भन्नाले के योगी जोगी त्यो भन्छ कि त्यस्तो के भन्छ त्यो तपाईँलाई चाहिँ के भन्ने?
होइन, ठिकै छ। अब योगी जोगी भन्दा नि अब म माछा मासु पनि खान्न, म अलिकति
होइन, तपाईँ जस्तै साधना पनि गर्नुहुन्छ होइन, माछा मासु पनि खानुहुन्न, माता भन्ने कि धामी झाँक्री भन्ने कि योगी जोगी भन्ने कि के भन्ने?
धामी झाँक्री है, धामी झाँक्री त बरु निर्मल पार्नुपर्छ, धामी झाँक्री होइन। यो योगा सम्बन्धी चाहिँ जस्तै यो आफ्नो जीवनको डक्टर आफै बन्न एउटा योगा चाहिँ बन्नु, योगाबाट बन्न पाइन्छ, त्यो सम्बन्धी म चाहिँ योगा गराउन खोज्दैछु।
ए ए ए गर्नुहुन्छ। हजुर हजुर, सुदन किराँतीकोमा हुनुहुन्थ्यो। हजुर।
सुदन किराँतीको कुरा गर्दै गर्दाखेरि अनि त्यसरी गरिसकेपछि उहाँलाई मैले भेट्न पाइनँ र मैले उहाँसँग धेरै मन रोएर धेरै प्रार्थना गरेपछि भगवान्ले सुन्नुभयो। आज उहाँहरू एमालेहरू चाहिँ फेरि अर्को कुरा पनि छ, त्यहाँनिर त्यो किताब उद्घाटन गर्ने दिन अनि त्यहाँनिर सभासद हुनुहुन्थ्यो एकजना भण्डारीज्यू होइन, धरानकै एमाले तर्फबाट, उहाँलाई बोलाएको। उहाँको सचिव स्वकीय सचिवले के गर्नु भने अलि थोरै मान्छे रहेछन्, हाउभाउ रहन्छ, उहाँलाई अहिले ल्याउनु हुन्न ल भन्नुभयो के। उहाँहरू आज कहाँ हुनुहुन्छ? उहाँहरू त कुर्सीको पद हुन्जेली मात्रै, तर गिरेर हामीभन्दा पनि तल्लो स्तरमा बसिरहनु भएको छ।
हो।
त्यस्तो घमण्ड गरेर पार्टीहरूले विस्फोटन गरेर आज नयाँ उदाउनु परेको हो। किनकि पहिलेदेखि पार्टीहरू कस्ता हुन्छन् भने तीन खालका हुन्छन्। अब कोही डर लाग्दा, कोही रहर लाग्दा, कोही घिन लाग्दा। अब यी भ्रष्टाचार गर्ने घिन लाग्दा भए, अनि यता लुटेर सबै खाने सबै डर लाग्दा भए, अनि रहर लाग्दा भनेको चाहिँ आफ्नो एकदम कोदालो खन्ने, ढुङ्गा माटोबाट फुल यस्तोबाट खोला नालाबाट ढुङ्गा गिटीबाट माथि जाने चाहिँ रहर लाग्दा श्रमदान चाहिँ म त्यसलाई भन्छु होइन। हो त्यसरी त्यस्ता त्यस्ता व्यक्तिहरूले आज
पछिबाट हर्क साम्पाङको चाहिँ शुभकामना राख्नुभयो पुस्तकमा?
उहाँले चाहिँ राखेको छ शुभकामना, त्यतिखेर मेरो हुनुहुन्थ्यो हर्क साम्पाङले दिइहाल्नु।
ए पुस्तक चाहिँ के सम्बन्धी थियो त्यो?
ए पुस्तक चाहिँ मेरो यस्तै यो जीवन सम्बन्धी, यो भ्रष्टाचार न्यूनीकरण गर्ने, यो राज्य कोषमा कसरी वृद्धि गर्ने यस्तै सम्बन्धी थियो। र जस्तै अब यो बालबालिकाको मस्तिष्कको कसरी अब जस्तै मसल माइन्ड कसरी स्मार्ट हुन्छ त्यस्तै त्यस्तै थियो मेरो किताब। अनि त्यसले गर्दाखेरि त्यो चाहिँ उहाँहरूले कसरी उहाँहरू पार्टीहरू आज कसरी अस्ताए भनेदेखि जसरी अर्काको धन खाएपछि त नि वज्र लेप्ती भविष्यती, किनकि उनीहरू उहाँ लुटेर खानुहुन्छ नि, त्यो हाम्रो पसिना जनताको रगत थप थप गरेर राज्यमाथि बसेको हुन्छ, त्यो लुटेर खाँदा जनताको पाप लागेर यिनी यो पापले अपराधले यो राजनीति आज भदौ 24मा यस्तो दुर्घटना भएर यस्तो हुनु परेको यिनीहरूको यो पाप लागेर के बढी यिनीहरूले अर्काको बर्मासो अनि बढी यिनीहरूले अर्काको त्यो जनताको रगत यो आँसु उनीहरूले लुछेर खाए नि त नि। उनीहरूले त उनीहरूको आँखाले देखेको छ, उनीहरूको आँखाले र भगवान्ले पृथ्वीले प्रकृतिले देखेको छ, उनीहरूलाई त त्यो याद आएन। हामीले लुटेर अर्काको सम्पत्ति खाएको हो, हामी कोही दिन गिर्छौँ, हामी कोही दिन भुइँमा पछारिन्छौँ, यो पाप लाग्छ भन्ने कुरो उहाँहरूलाई कस्तो चाहिँ याद नआएको उहाँले।
अघि के तपाईँले अफ the camera भन्दै हुनुहुन्थ्यो, हर्क साम्पाङले आशीर्वाद दिने के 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 भन्दै हुनुहुन्थ्यो होइन? तपाईँ साधना गर्छु पनि भन्नुभयो अघि, जप तप पनि गर्छु साधना पनि गर्छु भन्नुभयो। अब योभन्दा अगाडि पनि तपाईँले के हर्क साम्पाङले त्यस्तो केही तन्त्र मन्त्र अथवा त्यस्तो आशीर्वाद केही दिनुभएको थियो?
होइन, यस्तो तन्त्र मन्त्र त यो मन्त्र भन्ने यो धामी झाँक्रीको त तन्त्र र मन्त्र चाहिँ मसँग नजोड्नु, यो धामी झाँक्रीले गरेर यो देश बिगारेको हो, तन्त्र मन्त्र होइन। हाम्रो चाहिँ बरु प्रार्थनाबाट उहाँहरूलाई केही अप्ठ्यारो पऱ्यो भने हामी प्रार्थनाबाट उहाँहरूको चाहिँ एकदम चाहिँ राम्रो हामी गरिदिन्छौँ।
ए प्रार्थना चाहिँ गरिदिनु भएको थियो हर्क साम्पाङको लागि?
प्रार्थना चाहिँ मैले दुईचोटि होइन, एकचोटि चाहिँ जनताले यो चुनावमा मेयरमा उठ्दाखेरि सबैजनाले बौला मेयर बौला मेयर भनेर भने, त्यतिखेर मैले 5-7 दिनसम्म प्रार्थना गरेको थिएँ, भगवान्ले सुनुन् देखुन्।
के के भनेर गरिदिनु भएको थियो प्रार्थना चाहिँ? के भन्नुभयो? ती विरोध गर्नेहरूको सत्यनाश होस् भन्नुभयो कि हो?
होइन, त्यसो होइन, त्यसरी किन गर्ने, विरोध गर्नेहरूलाई पनि मैले त दान प्रार्थना गरिदिन्छु, विरोध गर्नेहरूलाई पनि।
ए
तर उहाँ चाहिँ सत्य व्यक्ति हो, उहाँलाई चाहिँ ठेस नलागोस्, उहाँलाई चाहिँ कपाल नदुखोस्, उहाँहरूलाई जति विरोधीहरूले उहाँको चाहिँ विरोध गरेका छन् त्यो चाहिँ भगवान्ले चाहिँ अब कसरी हेर्नुहुन्छ, उहाँमाथि एकदम राम्रो नजरले हेरिदिनु भनेर हामीले त्यसरी प्रार्थना गर्छौँ। अनि त्यसो गरिसकेपछि मान्छे जस्तै अब हर्क साम्पाङलाई धेरैजना मान्छेहरूले चाहिँ अब जोगाउनको लागि प्रार्थना पनि गर्नुपर्छ नि त। एउटा हामीले बोलेको चाहिँ माथि परमात्मासँग प्रकृतिसँग यो सबै जति छ नि हामीलाई चलाउने यो मूल आवरणसँग जोडिन्छ क्या, हामीले सत्य बोलेको कुरो। त्यसैले त्यस्ता त्यस्ता कुरा।
अब अहिले हर्क साम्पाङले त 98 दिनमा कोकाको पानी ल्यायो, तपाईँले पनि कोकाको पानी खानुभयो होला। फेरि तपाईँको 85 दिनमा दार्चुलामा झोलुङ्गे पुल बनाउनु भयो होइन? काम त एकदम फास्ट ट्र्याकमा गराउनु भएको छ।
अब हामीले पानी त्यो कोकाको पानी ल्याउँदा म पनि एक दिन श्रमदानमा गएँ, साह्रै कटिलो गरी जनतालाई यति अपराध लाग्छ कि यति अपराध लाग्छ, बिहान 7 बजे त्यो कोकाको पानी ल्याउन भिरमा पसेर जनताले बरु 3 खेप खाना खाए र त्यो हर्क साम्पाङज्यू र समीर तामाङ हुनुहुन्थ्यो, भिरमा चाहिँ त्यो ऊ तान्नेमा के पाइप तान्नेमा उहाँले बेलुका मात्रै खानुभयो, ए बेलुका मात्रै खाना खानुभयो, दिउँसो खाजा खाना आउन पाउनु भएन।
ए
एउटा चाउचाउ एक बदल पानीका भरमा उहाँ त्यत्रो काम गरेको गरे गरेर त्यस्तो गर्दाखेरि चाहिँ जनतालाई चाहिँ पाप लाग्छ क्या, किनकि पाप लाग्छ, पछुतो लाग्छ।
काम गरेको गरेकै।
आज मैले एउटा भनेको थिएँ कि अस्ति नै मसँग त्यो चुनाव अघि एकजना आउनुभएको थियो, नेपाली काङ्ग्रेसको मान्छे चाहिँ आउनुभएको थियो, यस्तो यो पहिलेको भुपु मेयर आउनुभएको थियो, नाम नखुला मलाई ऊ लाग्छ। उहाँलाई मैले एकदम च्यालेन्जका साथ भनेको थिएँ हर्क साम्पाङले हार्छ भनेर। उहाँले भन्दा हर्क साम्पाङले जित्नुहुन्छ, तपाईँहरूले कोही दिन चाहिँ निहुरेर उहाँकै प्रशंसा गर्नुहुन्छ भनेको थियो।
ए सङ्घीय चुनावमा
उहाँ भनेको थियो, जे भन्दै भनेको थियो त्यही उहाँले प्रशंसा गरेर एउटा भिडियो हाल्नुभएको छ क्या, मैले देखेँ क्या।
पछिबाट प्रशंसा पनि गर्नुभयो। ए
हाम्रो कहाँ चिप्लियो कहाँ टुट्यो। हर्क साम्पाङलाई अस्ति यो आइन्द्र विक्रमले बोलाउनु भएन नि, आइन्द्र विक्रम मेघाले बोलाउनु भयो भने त्यतिखेर उहाँले भन्नुभएको थियो हाम्रो कहाँ चिप्लियो कहाँ टुटो र यस्तो भयो, हर्क साम्पाङलाई बोलाउनु पर्थ्यो, हर्क साम्पाङ यस्तो यहाँ धरानमा पनि गरेको छ, उहाँ पनि माननीय ज्यू पनि हुनुहुन्छ भनेर त्यो राष्ट्रिय पार्टीको नेता पनि हुनुहुन्छ, उहाँलाई बोलाउनुपर्छ भनेर उहाँले यस्तो चाहिँ भन्नुभएको थियो नि।
हो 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 हो, राष्ट्रिय पार्टीको नेता पनि हुनुहुन्छ।
त्यो दिन उहाँ मैले भनेको कुरो उहाँ आफू त नेपाली काङ्ग्रेसको मान्छे भए पनि उहाँले त्यसरी पछुतो मान्नुभयो भनेपछि मान्छेलाई हुँदैन। किनकि जो पनि अलिकति के हुन्छ भने यो सत्य कुरो बाहिर निकाल्न खोज्यो भने यो अपराधी फटा प्रवृत्तिका मान्छेहरू हुन्छन् क्या, अनि ती अपराधीहरूले झुट्टा कुरा फैलाइदिन्छन्, अनि त्यहाँबाट ती अब भ्रम फैलाइदिएपछि ती नबुझ्नेहरूले पत्याइदिन्छन् क्या ती कुराहरू हो। त्यही भएको अब त्यही भएर यो मान्छेको माइन्ड मसलमा चाहिँ सत्य सत्य कुरा राम्रो कुरा घुसाउनु पर्छ कि। यो माइन्ड मसल भनेको त जे देख्यो त्यही टिपिहाल्ने। जस्तै एउटा चाहिँ तपाईँ हाँसिरहनु भएको छ भने मसँग त्यो एकदम हाँसेको एनर्जी आउने, तपाईँ रुनुभयो भने रोएको एनर्जी आउने, र धेरै घटना घटेको छन् नि, कसैले कसैलाई मारेको देख्यो भने आफूलाई पनि त्यही दुष्कर्मको एनर्जी आउने क्या, त्यस्तो हो यो मसल माइन्ड हो। त्यसले गर्दाखेरि अब यो सबै हाम्रो यो 77 जिल्ला चाहिँ हर्क साम्पाङ डुल्नुहुन्छ र 77 जिल्लाका जनतासँग पुग्नुहुन्छ। र म फेरि पनि भन्छु, दार्चुलाका जनताले एक भोट पनि यो श्रम संस्कृति पार्टी छोडेर अर्कालाई दियो भने यो मतदान भनेको सबभन्दा ठुलो दान हो। हिजो उहाँहरूले यस्तो खाल्नामा परेको बेला हर्क साम्पाङले माथि भर्याङ लाएर माथि उकालेको छ, फेरि उहाँहरूले चाहिँ त्यो चाहिँ सम्झिनु भएन गुण भने हुन त भगवान् मान्दै हुनुहुन्छ, भोट त अरूलाई दिनुहुन्न, तर मैले सम्झाएको पछि काहीँ श्रम संस्कृति पार्टीलाई भन्दा भोट अन्त त जाँदैन, 5 वर्ष पख्नु पर्यो, जनता पसुताएर बसेका छन्।
हो।
तर पनि आज जति छन् नि सुकुम्बासी हर्क साम्पाङलाई भोट दिएर हर्क साम्पाङको दुई त्यही आएको थियो भने आज सुकुम्बासीको हाल यो हुन्थ्यो, आज सुकुम्बासीले मर्नु पर्थ्यो, आज सहकारी पीडितले रुनु पर्थ्यो, आज काला सूचीवालाले रुनु पर्थ्यो, आज हस्पिटलमा बेडहरू पाइएन भनेर रुनु पर्थ्यो, आज कर बढायो जनताको भनेर रुनु पर्थ्यो, आज चाहिँ यस्ता यी गाडी घोडा सबैको सेवा सुविधा त्यहाँनिर फेसिलिटी भनेको चाहिँ श्रम संस्कृति पार्टीले मात्रै दिने हो, अरू पार्टीले सक्दैनन्।
हो हो। अब एउटा कुरा जान्न मन लागेको कुरो, तपाईँ धमला भनेको आर्य बाहुनभित्र पर्छ?
बाहुनभित्र पर्छ, बाहुन
बाहुनभित्र है। अब मैले यहाँसँग जान्न खोजेको के भने हर्क साम्पाङ राईको छोरो, किराँतीको छोरो, अनि राईको छोरोले पार्टी खोलेको कारणले नै होला सायद राई पार्टी भन्छन्, जातिवादी भन्छन्। तर यहाँनिर के अरे पुष्पकमल दाहाल प्रचण्ड, ऊ पनि बाहुन नै हो नि, ऊ प्रचण्डले खोलेको पार्टी बाहुन पार्टी हुँदैन।
हुँदैन।
रवि लामिछाने बाहुनको छोरो होइन, रवि लामिछानेले खोलेको पार्टी बाहुन पार्टी हुँदैन होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा त तलदेखि माथिसम्म हेर्दै जाने हो भने त्यहाँ अधिकांश खस आर्य क्षेत्र समुदायबाटै हुनुहुन्छ।
हजुर।
अब तपाईँको केपी ओली अध्यक्ष भएको पार्टी, ओली पनि के अरे कुमाई होइन, ऊ ब्राह्मण समुदायमै पर्यो होइन, उहाँले खोलेको पार्टी जातिवादी हुँदैन होइन।
कुमाई। हुँदैन।
अहिले शेरबहादुर देउवा, गगन थापा होइन, जोसुकै होस्, उहाँले खोलेको पार्टी जातिवादी हुँदैन। तर हर्क साम्पाङले एउटा राईको छोरोले, एउटा किराँतीको छोरोले पार्टी खोलेर अध्यक्ष बन्दाखेरि ए जातिवादी हुन्छ, राई पार्टी हुन्छ, यस्ता यस्ता आरोप लाग्छ क्या। तपाईँ त बाहुन हो होइन, यदि राई पार्टी हुन्थ्यो भने किन लाग्नुहुन्थ्यो होला होइन, यो त यो राईको पार्टी रहेछ, म त बाहुन किन लाग्नु भन्नुहुन्थ्यो होला। त्यस्तो खास के हो यो?
यस्तो कुरो चाहिँ यो जनताले यो हिजोको राजा रजौटाले यो नराम्रो विकृति फैलाइदिएर यो राजा रजौटाको यो बन्देश के, यो बन्देश, यो राणा शासन, यो मान्छेको दिमाग, यो दिमागको माइन्ड मसलमा भरियो के। किन भरियो भनेदेखि मान्छे भनेको एउटै जात हो। भोलि म बाहुन भए पनि मेरो छोरीले विश्वकर्मासँग बिहे गर्यो भने पनि म त्यो ऊ गर्दिनँ के, किनकि उनीहरूले राम्रो हुनु पर्यो, जाँडरक्सी खानु भएन, माछा मासु खानु भएन, उहाँहरूले एउटा ब्राह्मणले गर्ने कर्तव्य चाहिँ उहाँले गर्नुभयो भने म विश्वकर्मासँग मेरो छोरीले बिहे गरे भने पनि म किन बिहे गरेँ, म नाइनास्ती गर्दिनँ, म समाजमा मजाले उनीहरूलाई पुरस्कार दिएर उनीहरूलाई राम्रो चाहिँ मान सम्मान दिन्छु।
हो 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 हो, नाइनास्ती गर्नुहुन्न।
किनकि हाम्रो जात त एउटै हो नि। हिजो के अरे राम भगवान् त तपस्या गरेका एउटा योगी थिए, किन सफारी सर्किनीको जुठो किन खाए? बयरको जुठो सर्किनीको खानुभयो, अनि त्यहाँबाट यता उसले लक्ष्मणले चाहिँ खाएनन्। पछि निमोनिया हुँदाखेरि लक्ष्मणलाई सर्किनीको सवारीको बयरको जुठो खुवाएपछि मात्रै निमोनिया निको भयो भनेदेखि हाम्रो यो समाजले ठुला ठालुहरूले दुःख दिएर यी साना भनेर गरिब भनेर हेपेका, गरिबमा एकदम राम्रो बुद्धि र एकदम राम्रो क्षमता छ। तर एउटा कुरा चाहिँ म के भन्छु भने गरिब भयो भने चाहिँ आफ्ना वंशभित्रै झगडा गर्ने, छरछिमेकमा झगडा गर्ने, तानाशाही गर्ने, अनि त्यो गरेर त्यही भएर चाहिँ गरिब उँभो लाग्न नसक्ने। त्यही भएर चाहिँ यो तल्लो पार्टी र माथिल्लो पार्टी र यो जात तल र माथि भन्छन् नि, यो बाहुन र दमाई कामी भन्ने चाहिँ यो एकदम यो दिमागको मसलमा भरियो के होइन, एउटै जात हो मानव, यो बिहे गर्नलाई छुट्याएको हो। अब एउटै जातिमा त बिहे त हुँदैन होइन, दाजुभाइमा दिदीबहिनीमा त बिहे हुँदैन, त्यसरी छुट्याएको मात्रै हो।
ए
यो जात एउटै हो। कुनै म त राई पार्टी भन्दिनँ, राई पार्टीको जात भन्दिनँ, किनकि उहाँलाई त म यो राष्ट्रिय पार्टी भन्छु, म कहिल्यै राई पार्टी भन्दिनँ, भन्ने पनि होइन यो राई पार्टी।
यो नेपालीको पार्टी हो। भन्नु हो।
अनि त्यसो त
त्यस्ता भन्नेहरूलाई के भन्नुहुन्छ त?
उहाँहरूको बुद्धि अलिकति कम भएर उहाँहरूलाई पढाउने मान्छे नभएर उहाँहरूको यो दिमागको मसल माइन्डमा चाहिँ नराम्रा कुरा भरिएर राम्रो कुरा चाहिँ उहाँहरूले यो माइन्डमा घुसाउनै सक्नु भएन कि यो माइन्डको मसलमा राम्रो कुरा घुसाउनै सक्नु भएन कि पार्टी अछुत हुन्छ र भोलि आएर एउटा विश्वकर्माले खोलिदियो भने त्यो पार्टीमा कोही जान नपाउने, त्यहाँ नजाने, त्यसो त हुँदैन नि त। त्यसो त बालेन शाह त तेलिए जातिका हुन्थ नि, त्यो तेलिए भनेको त राई समुदाय भन्दा नि तल्लो हो, तर उहाँलाई मैले तल खसाल्न खोजेको होइन है, तेलिए भनेर यहाँ कुरा चलेर फेरि उहाँहरूको त ऊ हुन्छ, तर त्यसो होइन।
हो।
म जुनसुकै चमारे पोरे जुन पार्टी भए पनि मसँग बसेर भात खान्छु भनेर आयो भने तिनीहरूलाई मलाई नछौ, म तिमीहरूलाई छोएको भात खाँदिनँ भन्दिनँ, म त्यस्तो हो।
यो जाति विभेद गर्नु हुँदैन, जाति विभेद गर्नु अपराध हो, पाप हो, मान्छे सबै एउटै हो, तपाईँको भनाइ हो होइन त?
गर्नु जाति विभेद गर्नु जस्तो अपराधी धर्मशास्त्रहरूमा के लेखिदियो भनेदेखि यो धर्मशास्त्रले मान्छेले किताब के लेखिदियो भने गरिब दुखी अनि त्यहाँबाट ती दमाई कामी अरे, दमाई कामी अनि त्यहाँबाट तिनीहरूले चाहिँ टेकेको चौतारो पखाल्नुपर्छ, तिनीहरूले छोएको पानी खानु हुँदैन, तिनीहरूले छोएको पानी खाएपछि अपराध लाग्छ भनेर लेखिदिए। उनीहरूले झुट्टो कुरो फैलाइदिए के, किनकि मन्दिरमा र कसैलाई कार्यमा कसैलाई छुवाछुतमा तँ मलाई नछो, तैँले छोएको म केही खान्न भन्यो भने के को अपराध लाग्छ भने तिनीहरू मान्छेलाई करोडौँ अपराध, ब्रह्महत्याको अपराध लाग्छ। किन लाग्छ भने भगवान्ले सबैमा एउटै छाताभित्र यी जति पृथ्वीमा मान्छे हुनुहुन्छ नि तिनलाई एउटै छाताभित्र राखेर हुर्काएको छ।
होइन होइन, पक्कै पनि, किनभने यो मानव जीवनको मानवको सृष्टि हुँदाखेरि अथवा सृष्टि गर्दाखेरि फल्ना यो जात, फल्ना चाहिँ त्यो जात भनेर क्याटेगोराइज गरेको थिएन क्या, वर्गीकरण गरेको छुट्याइएको थिएन नि त। किनभने यहाँ सृष्टि त केवल मान्छेको भएको थियो होइन, मान्छेको भएको थियो। अनि समय क्रमसँगै कोही कालो भयो होला, कोही गोरो भयो होला, कोही अग्लो भयो होला, कोही होचो भयो होला, कोही थेप्चो भयो होला, कोही चुच्चो भयो होला। त्यो चाहिँ समय अनुसार, समयक्रम अनुसार चाहिँ त्यो भयो होला समय बित्ने क्रममा। तर मान्छेको सृष्टि हुँदाखेरि कहीँ पनि थिएन यो दमाई, यो कामी, यो सार्की, यो चाहिँ नि राई, यो लिम्बू, यो बाहुन, यो छेत्री भनेर कसैले कहीँ छुट्याएको थिएन नि त। पछिबाट यो धेरै जान्ने बुझ्ने बाठा भएर पो मान्छेले त छुट्याएको हो होइन र यो?
हो, मान्छेले यिनी राजा रजौटाले छुट्याए क्या। कसरी छुट्यायो भने यो बाहुन पण्डित अनि यी धामी झाँक्री पनि यिनी राजा रजौटाले अपराधी पापीहरूले छुट्याए क्या। किन छुट्यायो भनेदेखि तिनीहरूले नि गर्दाखेरि यो गर्नुपर्छ त्यो गर्नुपर्छ आरोप लाए अनि उनीहरूलाई छुन दिनु हुँदैन भने तिनीहरू त निर्दोष व्यक्ति हुन्। मैले अघि नै भने नि जातभातमा तिमीहरूले छुनु हुँदैन भनेर अर्कालाई मन दुखाएको ब्रह्महत्या गौ हत्याको अपराध लाग्छ। त्यो अपराध यिनीहरू जसले भन्छ, जसले छिछि दूर दूर गर्छ, जसले घृणा गर्छ, जसले तानाशाही गर्छ, त्यो अपराध चाहिँ यिनीहरूलाई जीवनभर लाग्छ, जीवनभर लाग्छ। किनकि जात एउटै हो, तिनीहरूको पनि त कति मन रुन्छ नि त। अझ म त के भन्थेँ भने पहिले पहिला यो जेठाजु बार्नु पर्थ्यो नि, मेरो बिहे गर्दा पनि मलाई जेठाजु आए कपाल छोपिन एउटै पिरामा बसी छोरा हिँडे भनेर आमामामा कति गरेको।
ए तपाईँ पहिलेदेखि विद्रोही।
अनि मलाई भित्र अनि त्यहाँ एकजना चाहिँ मेरो म पहिला इन्डियामा बस्दा एक जर्किन तेल लिएर आउनुभएछ, बिका साथीभाइ हुनुहुन्थ्यो होइन। अनि त्यहाँबाट त्यो तेल चाहिँ समातेर राख्नु अनि उसलाई चाहिँ बाहिरै राख्नु अपराध लाग्दैन। अनि मलाई त भरे कराउँछन् होला बाहिरै बस्छु भन्दा उहाँलाई मैले भने दाइ तपाईँ भित्र आएर बस्नु, तपाईँले छोएको तेल चाहिँ हामी खाने, तपाईँलाई चाहिँ बाहिर राख्ने, यो पाप लाग्छ भनेपछि अनि उहाँ भित्र बस्नुभयो, कति खुसी हुनुभयो कि त्यहाँ एउटा पुराण लागेको चाहिँ फल मलाई मिलो होला, यसो यज्ञ गरेको फल मिल्यो होला जस्तो लाग्यो, किनकि मान्छे खुसी भएपछि त्यस्तो फल मिल्छ क्या, भगवान्मा सन्देश जान्छ।
ए ए
अब उसको पनि आत्मा भगवान्कै हो, हाम्रो पनि आत्मा भगवान्कै हो, उहाँ सन्देश जान्छ। अनि हाम्रो यो मसल माइन्डमा चाहिँ त्यो हुनु पर्यो। अनि त्यो कति खुसी हुनुभयो। अनि पछि एकजना तिनी छेउमा यसो बसेर मैले पानी खाइछु, मलाई त झन्डै मारेनन् हो। त्यहाँबाट चाहिँ मेरो यो घरै भाँडेर मेरो श्रीमानलाई अर्की नै ल्याउन लाए, मलाई नि उनीहरूले बरु छोडिदिए, म तर ती पर उनीहरूलाई पर नगर्ने क्या, त्यसो गर्ने, म उनीहरूलाई पर नगर्ने।
ए सानोदेखि पहिलेदेखि विद्रोही स्वभावको तपाईँ, यो समाजको कुरीति व्यथिति विसङ्गति विरुद्ध आवाज उठाइरहने।
अँ अँ म अँ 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 त्यसो म चाहिँ एकदम गल्ती गर्ने मान्छेलाई चाहिँ त्यो गर्ने, विद्रोही नै गर्ने। अनि एकजना महिला हुनुहुन्थ्यो कि त्यहाँ, त्यो महिला चाहिँ अब दमाईको छोरी ल्याएछ बाहुनले, त्यसलाई यहाँ घरभित्र पस्न दिनु हुँदैन भनेपछि अहिले हाम्रो गाउँभन्दा अलि पऱ्यो, कसरी दिँदैनौ, हामी आउँछौँ हेरौँ त, दिएनछौ भने तिमीहरूलाई लगेर ठुङ्ग्याउँछौँ भनेपछि तिनीहरूले त्यसरी समाज के को अहिले पनि पहाडभित्रभित्र कुना कोप्चामा कस्तो विभेद छ नि हो, साह्रै विभेद छ अहिले पनि।
अहिले त कानुनले समात्छ होइन, विभेद गर्न पाइँदैन। हो हो हो।
यो तानाशाही, यो तानाशाही, यो अपराधी, यो काण्डहरू चाहिँ छुटाउनुपर्छ। किनकि अब यो श्रम संस्कृति पार्टीको यो श्रम संस्कृति
श्रम शक्ति पार्टीले विभेद गर्दैन, सबै समान हो। किन तपाईँहरूको अध्यक्षले भन्नुहुन्छ क्या, श्रम गर्न आउने जो श्रमदान जो गर्न आउनुहुन्छ उहाँहरूलाई यो जात त्यो जात भन्दैनौँ, यो धर्म त्यो धर्मको भन्दैनौँ, यो समुदाय त्यो समुदायको भन्दैनौँ, हामी सबैजना मिलेर काँधमा काँध, साथमा साथ, हातमा हात राखेर होस्टेमा हैसी गर्दै ढुङ्गा बोक्छौँ भन्नुभएको छ नि। त्यो ढुङ्गा बोकिरहँदाखेरि होइन, यो चाहिँ यो जातको त्यो त्यो जातको भन्छ त भन्दैन नि होइन।
ठेबर एकजनाले भन्नुभएको छ यहाँ के त्यो एउटा भिडियो बनाएर हर्क साम्पाङलाई जोडी जोडी रासोपाहरू भाइरल हुनलाई मेरो धान रोप्न सेना लिएर आइदिनुहोस् भनेर, त्यो धान खेती र त्यो उब्जेको खेतीहरू सबै जनतालाई दिउँ त हामी सबै जान्छौँ त्यो श्रमदान गर्न, जनतालाई चाहिँ दिनु पर्यो नि।
हो हो, व्यक्तिगत फाइदाको लागि भएन।
तिनीहरू व्यक्तिगत फाइदाको लागि त जाने, तिनीहरूलाई हर्क साम्पाङसँग या आज रासोपा जति छन् नि रासोपाका मान्छे घरि विरोध गरेर घरि के गरेर भाइरल हुनका लागि सारा हर्क साम्पाङको उ गरेर जोडेका छन् होइन। त्यो जोडेको यिनीहरूलाई यत्रो तानाशाही गरी गरी यत्रो बदनाम गरी गरी जोडेको यिनीहरूलाई महापाप लाग्छ क्या। यो चाहिँ प्रवृत्ति, यो यस्तो नकारात्मक प्रवृत्ति चाहिँ हटाउनुपर्छ। र तपाईँ हामी मान्छे तपाईँबाटै सुरु गर्ने हो, मबाटै सुरु गर्ने हो, अर्कोबाट होइन क्या। मैले अघि नै भनिनँ, यो तल्लो जात माथिल्लो जात यो छुवाछुत भन्ने चाहिँ तपाईँ हामीबाट हटाउने हो। जस्तै मेरो छोरीले कोही विश्वकर्मासँग बिहे गरेर ल्याएपछि भने म हाँसी हाँसी स्वीकार्छु, मैले भनिसकेँ त हो।
भन्नुभयो हो।
त्यसै गरी समाजले भन्नु पऱ्यो क्या। अनि अझै पनि पहाड कुना कोप्चामा उनीहरूको विभेद चाहिँ अझै छ, अझै चाहिँ त्यो जातसँग जानु हुँदैन। अब अस्ति एउटा छोरी मान्छेको क्रिया गरेको देख्नु भएन विश्वकर्मासँग बिहे गर्दाखेरि, त्यस्ता खालका बाबुआमालाई सरकारले कारवाही गर्दैन। अनि त्यहाँबाट अर्को कुरो, छोराछोरीले बाबुआमा घरबाट बाहिर निकाल्छ, आश्रममा लगेर राख्छ, त्यस्ता खालका नलायक छोराछोरी, त्यस्तो नलायक प्रवृत्ति बोकेका छोराछोरीलाई पनि सरकारले कारवाही गर्दैन भने त्यो के सरकार हो? अनि त्यही भएर 5 वर्ष हरेक जनता रोएर पख्नु परेको छ क्या, 5 वर्ष पख्नु पर्यो, 5 वर्ष।
अघि तपाईँले भन्नुभयो म माछा मासु खाँदिनँ भन्नुभयो नि, खास माछा मासु चाहिँ किन खानु नहुने, किन खान चाहिँ खाँदा के हुने, खाँदा नखाँदा के हुने भन्ने खास यसको कारण के छ?
यस्तो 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 हो, यो माछा मासु भन्ने कुरो अब इच्छा लाग्ने धेरै व्यक्तिहरूले खान्छन् होइन। अब यो माछा मासु खाएर हजारौँ रोग लाग्छन्। म यहाँभन्दा अघि धेरै रोगी थिएँ।
जस्तै यो धार्मिक कारण अथवा यो वैज्ञानिक कारण, साइन्टिफिक कुनै रिजन त्यस्तो केही छ?
यो धर्मशास्त्रमा पनि माछा मासु नखानु र अर्काको जीव हत्या गरेर खाएको जति जति खानुभयो नि मासु त्यति रङ हुन्जेली नर्क भोगेर दुःख कष्ट पशुको व्यवहार गरेर मुढासम्म भएर अन्धा भएर आँखा नदेख्ने भएर डेरा खोरुन्डा डुँडा भएर जन्मनुपर्छ, मासु नखानु भनेर चाहिँ मैले भेटेँ। र मलाई चाहिँ के हुन्थ्यो भने त्यो अर्काको ज्यान काटेर खाएपछि मेरै छोराछोरीको ज्यान खाए जस्तै हुन्थ्यो, त्यस्तो लाग्ने क्या।
ए
एक दिन चाहिँ एउटा मेरो 2 वर्षको नानीले मासु खान्न भन्यो क्या मेरो कान्छी छोरीले, किनभनेदेखि हामी मासु खान्थ्यौँ, मलाई सन्चो हुँदैन थियो, मैले छोडेको थिएँ। बिहे गरेपछि त्यस्तै परिवारमा मासु नखाएपछि झैझगडा भयो, अनि खाएको थियो। अनि त्यहाँनिर के भयो भने मेरो कान्छी छोरीले एउटा सानो बाख्राको पाठो समाउने, त्यो पाठो चाहिँ बोकेर हिँडिदिने क्या, बोकेर हिँडिदिने। अनि बोकेर हिँडेपछि उसको बाबाले आएर काट्नुभयो, यो मेरो पाठो काट्नु भयो भने तपाईँलाई अपराध लाग्छ, नकाट्नु तपाईँलाई पाप लाग्छ, तपाईँलाई कसैले पनि हेर्दैन, कुसुन्डो बसे बस्नुपर्छ भने के त्यो सानो उमेरमा अब किन टेर्नुहुन्थ्यो, काटिदिनु।
ए, तपाईँको आफ्नै छोरी?
2 वर्षको नानीले काटिदिनु भयो। अनि काटेपछि के भन्यो भने रुँदै रुँदै आएर यो मासु मलाई नखुवाउनु, मेरो भुँडीभित्र यो भुत्ला पलाउँछ, सिङ पलाउँछ, म थेग्न सक्दिनँ भने के त्यसले।
ए ए
मलाई कस्तो फिल भयो क्या। अनि त्यसरी त मैले नि त्यो मासु खाइनँ, त्यसलाई पनि मासु खुवाइनँ। अनि त्यहाँदेखि हामीले मासु छोड्यौँ।
ए, त्यसपछि छोड्नु भएको?
त्यसपछि छोडेँ, त्यो मासु मैले खाइनँ। अनि बाख्रालाई घाँस खोले गर्न गएको, दुईवटा त्यो जेठी उसको छोरी र कान्छी छोरी काटिदिइहाल्यो, आमा छोरी मात्रै थिए। गर्छन्, बाख्रा रोएको रहेछन्। अनि मलाई मासु खान मन लागेन, त्यो बाख्राले 3 दिनसम्म घाँस खाएन। अनि त मेरो कान्छी छोरी गएर तिम्रो छोरी त शत्रुले मारिदियो, आउँदैन अब, खाऊ घाँस खाऊ खाऊ भनिदिएपछि झन् कस्तो लाग्यो क्या।
ए भनेपछि पहिला चाहिँ खानुहुन्थ्यो, पछाडि छोड्नु भएको?
त्यहाँदेखि पहिला चाहिँ खाने। अनि त्यसो भनेपछि अनि हामीहरूले नजानेको रहेछ, 3-4 दिनसम्म ती बाख्रा गर्ने, रुने, घाँस खोले नि नखाने, त्यस्तो गर्ने गर्नुभयो।
ए
अनि यो धार्मिक स्थलभन्दा पनि यो चाहिँ अब अर्काको ज्यान काटेर यिनीहरू पनि त बाख्राका पनि त्यो छोराछोरी हुन्छन्, परिवार हुन्छन्, चट्ट ल्याएर आफूले पाल्ने, काटेर खाने, खान इच्छा लाग्छ भने अर्काले काटेको खायो भने त्यो अपराध अब उहाँहरूलाई अब कति के लाग्छ त्यो त अब भगवान्ले भन्नुभएको छ, गीतामा पनि लेखिएको छ, पर कतिवटा अपराध, जीव हत्याको अपराध लाग्छ, टेकेको परदोष अपराध लाग्छ, बोलेको अपराध लाग्छ, अर्कामाथि अपराध हुँदैछ भने हेरेको अपराध लाग्छ, अर्कामाथि कसैले अपराध गर्दैछ भने सही कुरो नगरेको अपराध लाग्छ भनेको छ।
ए ए
अब अहिले त्यो त सबैले कसले गर्ने होइन, तर पनि त्यसै कारण म माछा मासु, हाम्रो परिवारै त्यति माछा मासु खाँदैनौँ भनौँ न, हामी 5जना चाहिँ हामी माछा मासु खाँदैनौँ।
ए हस् सर, ओके।
अनि
अब तपाईँले के यो सेन्टर के खोल्ने पनि भन्दै हुनुहुन्थ्यो है?
यो यसो खोल्ने विचार गरेको छ, अब म खोलेपछि तपाईँहरूलाई जानकारी गर्छु नि।
ए अब श्रमदानमा पनि तपाईँ यहाँ
म श्रमदानमा पनि यहाँ जोडिन्छु। श्रमदानमा पनि जोडिँदै यो योगहरू पनि उहाँहरूलाई सिकाउँदै आफ्नो स्वास्थ्यमा चाहिँ डक्टरकोमा जानु नपर्ने विधि विधान आफूसँग हुँदो रहेछन्, हामीले नजानेर।
सिकाउँदै? ए
हामी चाहिँ के हो भने हाम्रो यो दिमागको मसल माइन्डमा हामीले नकारात्मक कुराहरू जोडिदियौँ। अब यो जो अमृत तत्त्व आउने कुरा चाहिँ यो सकारात्मक कुरा चाहिँ दिमागको मसल माइन्डमा जोडेनौँ, हामीले नकारात्मक कुरा जोड्यौँ, विष आउने तत्त्वहरू जोड्यौँ। त्यसले गर्दाखेरि अब यो अमृत सकारात्मक आउने तत्त्वहरू जोड्नका लागि त्यो योगाहरू गराउने।
हुन्छ हुन्छ, तपाईँलाई सफलताको शुभकामना र आफ्नो कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही छ भन्नुपर्ने?
अब अन्तिममा चाहिँ म सर्व यो नेपाली जति दाजुभाइ दिदीबहिनी हुनुहुन्छ तपाईँहरू चाहिँ यो भरमको खेतीमा भर नपर्नु, को सत्य छ, को चाहिँ राम्रो गर्छ, कसले गरेको फेसिलिटीले यो नेपाल एकदम स्मार्ट बन्छ, कसका कारणले हाम्रो नेपाल विश्व निहुरिन आउने ठाउँ बन्छ, कसका कारणले यो नेपाल एकदम उद्योगीमय, औषधिमय, जडीबुटीमय यस्तो सुन्दर बन्छ, कसका कारणले गर्दाखेरि हामीले यो ब्याङ्कहरूको यो लिलाम गर्ने प्रवृत्ति, यो काला सूची हटाउन सकिन्छ। यसरी हामीले बुझ्नुपर्छ। त्यसरी जनताहरूलाई झुक्किएर आफ्नो चाहिँ जताततै आफ्नो मत चाहिँ नफाल्नुहोस्। आज तपाईँहरूले फालेका मतले गर्दाखेरि तपाईँहरूले आज पछुताएर आफैले रुनु परेको छ। अब कहिले 5 वर्ष आउला नि भनेर तपाईँ भित्रभित्रै हामी रुनु परेको छ। हामीले त अब भोट त्यस्तो फाल्ने गरी अहिलेसम्म दिएका छैनौँ, भोलि पनि त्यस्तो बेमान गर्ने मान्छेलाई हामी भोट एउटा मतदान दिँदैनौँ। र जनता एकदम एक्टिभ भएर सबैजनाले सत्य, किनकि अपराधतिर गइयो भने हामीलाई पनि अपराध लाग्छ। जहाँ सत्य छ र जुन चाहिँ व्यक्तिले भ्रष्टाचार नगर्ने, नचोर्ने, फटाइ नगर्ने, आफू र अर्को बराबरी देख्ने त्यस्तो ठाउँमा चाहिँ जानुपर्छ भनेर म सम्पूर्ण जनताहरूलाई सुझाव दिन्छु। र सम्पूर्ण जति पनि छन् अहिले यो नेपालमा भ्रष्टाचार गरेर मौलाएका, यिनी यो भ्रष्टाचार गरेर मौलाइँदैन। यो वज्रलेप्ती भविष्यप्ती हामी बाटामा भेटेको सुनको डल्लो पनि टिप्नु हुँदैन, कसको हो भनेर सोध्नुपर्छ। र हामीले कमाएको धन भगवान्ले चाह्यो भने खोसेर लान सक्छन्, भगवान्ले चाह्यो भने मुठी फुकाएर चाहिँ करोडौँ अरबौँ दिन सक्छन्। सत्य व्यवहार गर्नुपर्छ। र सबैलाई म यसैको सन्देश र यसैको शुभकामना दिँदै म सबैलाई नमस्कार।
हस् हस्
मेरो यो इन्टरभ्यू हेर्नेहरूलाई thank you so much भन्छु।
हस्, thank you, हस्।
हस् ल, thank you so much तपाईँहरूलाई पनि।